भारतको बिहार प्रदेश अन्तर्गत हाम्रो जनकपुर जिल्लासँग सिमाना जोडिएको भारतको मधुबनी जिल्लामा अहिले विधानसभाको निर्वाचन भइरहेको छ। सो सन्दर्भमा सुरक्षालाई दृष्टिगत गरेर पारीको सीमा सुरक्षा बलद्वारा हाम्रो जिल्लासँग सिमाना जोडिएका नाकाहरू लगभग हाम्रो सिमाना जोडिएको जिल्लाहरू 48 किलोमिटर जति पर्छ। यसमा रहेका विभिन्न नाकाहरू इनरवादेखि लिएर दुहबी, ठाडीदेखि लिएर तुलछ्याईसम्मका नाकाहरूमा उहाँले नोभेम्बर 6 आज र नोभेम्बर 11 कार्तिक 25 गते हुन गएको चुनावलाई दृष्टिगत गरेर अब आजको चुनावलाई दृष्टिगत गरेर उहाँले 2-3 दिनदेखि अलिक कडाइ गर्नुभएको थियो भने आज बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म पूर्ण रूपमा नाकामा आवत जावतमा रोक लगाउनु भएको छ। त्यस्तै गरेर 11 नोभेम्बर कार्तिक 25 गते हुने निर्वाचनको सन्दर्भमा पनि उहाँले 2-3 दिन अगाडिदेखि नै अलि आवत जावतमा कडाइ गर्ने र निर्वाचनको दिन बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म पूर्ण रूपमा रोक लगाउने भनेर उहाँले आवत जावतमा कडाइ गर्नुभएको छ र उहाँलाई उहाँको निर्वाचनमा घुसपेट नहोस् र आवश्यक शान्ति सुरक्षा कायम गर्न सहयोग गर्ने हिसाबले हाम्रो तर्फबाट हाम्रो सीमा नाकाहरूमा पनि हामीले चेक जाँचमा कडाइ गरिरहेका छौँ। निर्वाचनको समयमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्नको लागि विशेष गरेर हाम्रो सशस्त्र सुरक्षा सशस्त्र प्रहरी बललाई नै उहाँहरूले समन्वय गर्नुहुन्छ र हामीलाई मौखिक रूपमा जानकारी गराए पश्चात हामी सीमा क्षेत्रमा विशेष गरेर हामी पैदल गस्तीहरू गर्ने र त्यहाँ मानिसहरूलाई शङ्कास्पद व्यक्तिहरूलाई चेक जाँच लगायतका सोधपुछ लगायतका कामहरू गर्ने काम गर्छौँ।